प्रधानमन्त्री बालेन्द्र शाहले भारत भ्रमण गर्ने बारे दुई देशबीच सैद्धान्तिक सहमति भए पनि भ्रमण भने केही समय पछाडि मात्र हुने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्रीमा शाह निर्वाचित भएपछि दिएको बधाई पत्रमा भारत भ्रमणको निम्तो पनि गरेका थिए। त्यसको जवाब फर्काउँदा नै प्रधानमन्त्री शाहले आफू उचित समयमा भारतको भ्रमण गर्ने उल्लेख गरेको परराष्ट्र मन्त्री शिशिर खनालले बताएका छन्। उनका अनुसार भारतीय विदेश मन्त्री एस जयशङ्करसँगको वार्तामा पनि प्रधानमन्त्रीको भारत भ्रमणबारे सैद्धान्तिक सहमति भएको थियो। यद्यपि मिति तय गर्नु अगाडि लामै तयारी बाँकी रहेको मन्त्री खनालले बताएका छन्। जेनजी विद्रोहको मर्म अनुरूप 46वटा कानुनका विधेयकको तयारी गरिएको छ। तयारी गरिएका विधेयक आगामी असार मसान्तभित्रै संसदमा पेश गर्न कानुन तथा न्याय मन्त्रालय तयारीमा जुटेको हो। मन्त्रालयबाट ती विधेयक मस्यौदामा छलफल र तयारीका लागि सबै मन्त्रालयमा पठाइएको छ। मस्यौदामा एकपटक छलफल गरी तर्जुमा सहमतिका लागि कानुन मन्त्रालयमा पठाउन सबै मन्त्रालयलाई परिपत्र समेत गरिएको छ। अपरझट कामका लागि विधेयकको मस्यौदा तर्जुमा गरिएको हो। कानुन तर्जुमाका विषयमा सभामुख डीपी अर्यालले नियुक्तिको भोलिपल्टै चासो देखाएका थिए। गृहमन्त्री सुधन गुरुङले लागु औषध लगायत आपराधिक क्रियाकलाप नियन्त्रणका लागि निर्मम भएर लाग्न सुरक्षाकर्मीलाई निर्देशन दिएका छन्। आइतबार भरतपुर स्थित नेपाल प्रहरी शिक्षालयमा जिल्लाका सुरक्षा निकायका प्रमुखहरूलाई उनले जनअपेक्षा अनुसार सुशासन कायम गर्न र लागु औषध लगायतका घटना नियन्त्रणमा कडाइका साथ प्रस्तुत हुन निर्देशन दिएका हुन्। मन्त्री गुरुङले जनताले महसुस हुने गरी चुस्त दुरुस्त सेवा दिन निर्देशन दिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक गोविन्द पुरीले जानकारी दिएका छन्। गृहमन्त्री गुरुङले आइतबार जिल्लाका विभिन्न ठाउँको निरीक्षण र अवलोकन गरेका छन्। अमेरिका र इरानबीच शान्ति वार्ता निष्कर्षविहीन बनेपछि क्षेत्रीय तनाव थप चर्कने सङ्केत देखिएको छ। यस्तो अवस्थामा पाकिस्तानले दुवै पक्षलाई युद्धविराम कायम राख्दै संवादलाई निरन्तरता दिन आग्रह गरेको छ। पाकिस्तानका विदेश मन्त्री इसाक दारले शान्तिपूर्ण समाधानको विकल्प अझै खुल्ला रहेको उल्लेख गर्दै दुवै देशलाई सकारात्मक भावनाका साथ वार्तामा संलग्न रहन आग्रह गरेका छन्। उनले क्षेत्रीय मात्र नभई विश्वव्यापी स्थायित्वका लागि पनि युद्धविरामको प्रतिबद्धता कायम राख्न आवश्यक रहेको बताएका छन्। प्रसिद्ध भारतीय पार्श्व गायिका आशा भोसलेको निधन भएको छ। मुम्बई स्थित अस्पतालमा उपचारका क्रममा उनको 92 वर्षको उमेरमा निधन भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उनी हृदयघात भएपछि शनिबार अस्पतालमा भर्ना भएकी थिइन्। आशा भोसले भारतीय साङ्गीतिक जगतकी एक अद्वितीय स्वरकी धनी थिइन्। उनको साङ्गीतिक यात्रा बाल्यकालदेखि नै सुरु भएको थियो। उनका पिता दीनानाथ मङ्गेशकर शास्त्रीय सङ्गीतका ज्ञाता थिए।